फेरि सक्दैन नि हामीलाई, सक्दैन नि कसैले। Hello everyone, welcome back to Normal Vlog। फेरि पनि तपाईहरुलाई नर्मल भ्लगमा स्वागत गर्दै आजको भ्लग म यहीबाट स्टार्ट गरेको छु। सम्पूर्णलाई धेरै धेरै सम्झिरहेको छु र तपाईहरु सन्चै हुनुहुन्छ होला सायद हैन। म पनि यता सन्चै नै छु। अनि सो आजको टपिक रहेको छ हैन, त्यही हो, भिडियोतर्फ नै जानेछु म। सो तपाईहरु आरामै हुनुहुन्छ होला हैन। अनि अर्को कुरा के छ भने सम्पूर्णले माया गर्दै आउनु भएको छ, माया गरिरहनु भएको छ। यो माया हैन सदैव अटुट रहोस्, यही कामना गर्दै आजको ब्लग मैले स्टार्ट गरिसकेको छु। सो सम्पूर्णले हेरेर साथ सपोर्ट दिनुहोला हैन। अनि त्यही हो, बिहान 5 बजे उठेर आउनुपर्ने हुन्छ क्लास है। अनि दिउँसो भन्दा नि बिहान नै हो, 10 बजे फर्किनु पर्ने हुन्छ रुम है। त्यही हो, अब अरू त के भन्नु हैन। अनि साथी हो, त्यही हो, अब के गर्नु त हैन। अनि यसो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई पनि सब्सक्राइब गर्नुहोला है। अब यति चाहिँ म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु र तपाईहरुको एउटा सब्सक्राइब भनेको मेरो लागि अमूल्य हुनेछ है। सो सब्सक्राइब गरिदिनु होला, तपाईहरुप्रति म धेरै आभारी हुनेछु। अनि त्यही आजको मौसम चाहिँ अलिक धुम्मिएको छ। सो हैन, अनि पानी पर्ला जस्तो छ क्या, सो झरी पर्छ होला। अब म चाहिँ रुम लागेँ साथी हो है। अनि नर्मल भ्लग चाहिँ हेर्दै गर्नु होला, हेर्न नभुल्नु होला, सब्सक्राइब पनि गर्नु होला। त्यही हो, अब भने बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ है। आज के बार हो भने, आज के बार हो मैले बिर्सेँ के। आज ट्युसडे, सन्डे, मन्डे, ट्युसडे, आज मङ्गलबार हो सायद यार। यति धेरै कस्तो बिर्सिन्छ क्या अब है। अनि त्यही हो, ठुला ठुला महल होइन। सो गाइज होइन, सुकेधारा है, धुम्बराई आइपुगेको छु। अब यहाँबाट जानुपर्ने हुन्छ। गाह्रो छ हौ, गाह्रो छ यार, कम्ता गाह्रो छ त। 5 बजी उठ्नुपर्ने हुन्छ यार साला होइन। बेलुका नाइट ड्युटी छ फेरि हो, नाइट भन्दा 12 बजीसम्म 10 बजीसम्म त ड्युटी गर्नुपर्ने हुन्छ। अनि खाना खाँदा ओर्दा 11-12 बजिहाल्छ। त्यसपछि के भन्नुहरू त होइन। अनि ढिलो हुन्छ, बिहान उठ्न सकिँदैन के। सो धेरै गाह्रो छ यार, जे गरे पनि धेरै गाह्रो छ। अब पेट पाल्नै पर्यो, हातमुख जोड्नको लागि केही नगरिकन हुँदैन, सो गर्नुपर्ने हुन्छ। अब गर्दा गर्दै समय त्यस्तै हो होइन। चाहिँ म यता धोबी खोलाबाट जानेछु, यो सुकेधारा हुँदै निलो पुल हुँदै म निस्किनेछु। त्यही हो, पानी चाहिँ 100% पर्छ है आज, फिक्स पर्छ है पानी चाहिँ, किनभने एकदम चिसो पनि त्यतिकै छ र। त्यही हो। ओ my God, आज मौसम यति धेरै धुम्मिएको छ यार साला। असोज महिना पो त हो, असोज महिना दसैँ आउन लाग्यो यार। जाडो त त्यस्तै हो, अब त हिउँद लागिसकेको हो, तर पानी पर्ला जस्तो भइरहेको छ कि मौसमले अलिक कस्तो कस्तो होइन हुन्छ नि, मतलब होइन देखाइरहेको छ क्या। सो काइयो लानु पर्ने छ एभ्रीबडी होइन। काइयो कहाँ पाउँछ त हौ? काइयो यसो जुम्रा झार्ने के, बच्चाहरूको जुम्रा झार्ने काइयो चाहिएको थियो। यताबाट जानु पर्यो। रुम चाहिँ आइपुगिसकेको भन्दा पनि हुन्छ। यहाँ मैले तल बिर्सेछु कि काइयो, फेरि भरे झमेला हुन्छ क्या घरमा है, त्यही भएर यहाँ काइयो चाहिँ खोज्नुपर्ने हुन्छ। सो यस्तोमा काइयो पाउँछ होला? काइयो? हजुर, यस्तै पाउँछ र कस्मेटिकमै न कहाँ पाउँछ? ए हस्, thank you ma'am. काइयो पाउँछ होला? लास्ट यहाँ सोध्नु पऱ्यो है फाइनली। सोधेर पाएन भने घर लागिदिनु पऱ्यो अब के गर्नु। म्याम काइयो पाउँछ? काङ्यो जुम्रा झार्ने क्या बच्चाहरूको।
कतिवटा?
एउटा मात्रै नि। कसरी गोटा हौ?
15।
यसले झार्छ नि जुम्रा है।
जुम्रा झार्नु चाहियो भन्छ नि त।
Thank you. Finally काइयो चाहिँ पाइयो है, काइयो पाइयो। अब म रुम लागेँ है केटा हो, रुम लागेँ टट्ट पारेर। ला झरी पर्न थाल्यो त। त्यही हो, रुम खोल्नुपर्ने हुन्छ। त टक्क राख्नु पर्यो सुजहरू है। होइन, यसो फ्रेस अप हुनुपर्ने हुन्छ, टक्क सामान होइन झारिसकेको छ। सो सम्पूर्णले यदि यो भिडियो होइन हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। सो त्यही हो होइन, म सम्पूर्णलाई धेरै धेरै सम्झेको छु है। अनि त्यही हो, यदि च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि चाहिँ तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला है। फेरि सक्दैन नि हामीलाई, सक्दैन नि कसैले, याद गर्नुहोस्, सक्दैन क्या, याद गर्नुहोस्। सो त्यही हो, it's me अमर, म चाहिँ अमर है, मेरो घर पूर्व हो, मोरङ जिल्लाको लेटाङ नगरपालिका पर्छ। सो त्यही हो, कतिलाई थाहा हुनसक्छ, कतिलाई थाहा नहुन सक्छ। सो जानकारी गराउँदैछु। र यदि फेरि पनि भन्छु, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सो त्यही हो, अहिलेलाई चाहिँ म यहाँहरू समक्ष छुट्न चाहन्छु। सो सम्पूर्ण आफ्नो ख्याल गर्नुहोला, स्वस्थ व्यस्त रहनुहोला। फेरि पनि नेक्स्ट अर्को भिडियोमा हामी भेट्ने नै छौँ है त। हस् त, बाई।